नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम, समाज रूपान्तरणमा हाम्रो अभियान। तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले वर्तमान सरकारले जनताले प्रत्यक्ष महसुस गर्ने गरी कार्यक्रम ल्याउनु पर्ने बताउनु भएको छ। नेकपा जिल्ला कमिटी सिन्धुपाल्चोकद्वारा विजयादशमी तथा दीपावलीको उपलक्ष्यमा यहाँ आयोजित कार्यक्रममा उहाँले पार्टी समाजवाद उन्मुख समावेशी लोकतन्त्रको चरणमा रहेको उल्लेख गर्दै नेतालाई एउटा जिम्मेवारी सुम्पेकाले त्यो पूरा गर्नुपर्ने बताउनु भएको छ। विकासलाई प्रभावकारी रूपमा जनमुखी र गरिबमुखी बनाउन जरुरी रहेको चर्चा गर्दै प्रवक्ता श्रेष्ठले समाजसेवी, आर्थिक विकास, सामाजिक र समाज उन्मुख, नवीनतम वातावरण मैत्री, दिगो एवं नयाँ मूल्य मान्यता सहित सात सूत्रमा आधारित विकास भए मात्र नयाँ नेपाल बन्न सक्ने सम्भाव्यता रहेको बताउनु भएको छ। जिल्ला अध्यक्ष भक्क नेपाल सभापति रहनुभएको उक्त कार्यक्रममा सांसद दुई अग्नि सापकोटा, शेरबहादुर तामाङ र प्रदेश नम्बर 3 का सामाजिक विकास मन्त्री युवराज दुलाल लगायतले सहभागिता रहेको थियो। दशैंका लागि सरकारले सोमबारदेखि च्याङ्राको बिक्री थालेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सोमबारदेखि थापाथलीबाट च्याङ्राको बिक्री गर्न थालेको हो। जिउँदो च्याङ्रा प्रति किलो 730 रुपियाँमा बिक्री गरेको कम्पनीले जनाएको छ। दशैंका लागि सरकारले मुस्ताङबाट च्याङ्रा ल्याएको हो। दशैंका लागि ल्याएको खसी बोका आइतबारदेखि नै बिक्री भइरहेको छ। सर्वसाधारणले थापाथली स्थित बिक्री केन्द्रमा गई च्याङ्रा खरिद गरिरहनु भएको छ। जनप्रतिनिधिलाई पोसाक भत्ता लोकतन्त्रमा अभ्यासमूलक सुन्दै अनौठो लाग्ने यो प्रसंग काठमाडौँ महानगरपालिकाको हो। काठमाडौँ महानगरपालिका मेयर विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रताप खड्की र 32 जना वडा अध्यक्ष, 125 वडा सदस्य र मनोनित 3 सदस्य समेत गरी 162 जना जनप्रतिनिधिले वार्षिक रूपमा आर्थिक वर्ष 2074-75 मा झनै 12,000 का दरले पोसाक भत्ता लिनुभयो। पोसाक भत्ताका लागि राज्य कोषबाट 19,44,000 खर्च गरियो। महानगरपालिका वित्त विभाग प्रमुख प्रवीण प्याकुरेलले भन्नुहुन्छ, मेयर र उपमेयरलाई बैंक तथा अरूलाई सम्बन्धित वडा कार्यालय मार्फत पोसाक भत्ता वितरण गरिएको थियो। एक पटक पोसाक भत्ता लिएर जनप्रतिनिधिहरूको चित्त बुझेन। आर्थिक वर्ष 2075-76 मा तिनले पोसाक भत्ता झन बढाएर यसमा 25,000 तोकिएको छ। मेयर शाक्यले वर्षको एक पटक पोसाक भत्ता लिने चलन देशैभर रहेको र कार्यालय निश्चित पोसाक लगाउँदा पहिचान झल्कने भएकाले भत्ता वितरण गरिएको जिकिर गर्नुभएको छ। शाक्य भन्नुहुन्छ, अहिले सरकारी र बोर्डिङ स्कुलले त ड्रेस भत्ता दिन्छन् भने महानगरले दिन किन मिल्दैन, उहाँले भन्नुभयो। स्थानीय तहका पदाधिकारीहरूको सेवा सुविधा प्रदेश सभाले तोके बमोजिम हुने, गाउँ सभा र नगर सभामा सदस्यले पाउने सुविधा प्रदेश कानून बमोजिम हुने, संविधानको धारा 227 को व्यवस्था अनुसार सातवटै प्रदेशले स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन जारी गरिसकेका छन्। जस्तो प्रदेश 3 को उदाहरण हेरौं, जसले 2075 मा बनाएको सुविधा सम्बन्धी ऐनमा स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूका लागि मासिक सुविधा, सञ्चालन सुविधा, दैनिक भ्रमण भत्ता, विदेश भ्रमण गर्दाको दैनिक भत्ता, यात्रा बीमा, इजलास भत्ता, समिति भत्ता, विधायन लेखा अनुशासन समिति समेत गरी 7 प्रकारका सुविधा तोकेको छ। यसमा पोसाक भत्ता छैन। यस्तै सातै प्रदेशका ऐनमा जनप्रतिनिधिले पोसाक भत्ता लिने व्यवस्था छैन, तर देशैभरिका स्थानीय तहले पोसाक भत्ता बापत वार्षिक 4 लाखदेखि 25 लाखसम्म लिएका छन्। अर्को उदाहरण रामेछापको मन्थली गाउँपालिकामा छ। त्यहाँका 73 जना जनप्रतिनिधिहरूले 26 चैत्र 2074 को नगरसभाबाट ड्रेस कोड वा ड्रेस कोड लागू गर्ने निर्णय गरेको छ। रु 7,500 का दरले 5,50,000 पोसाक भत्ता लिए। 2074-75मा 7,500 का दरले भत्ता लिएका उहाँहरूले 2076-77मा त्यसलाई बढाएर 10,000 पुर्याउनु भएको छ। बढेको दरमा त्यो उक्त वार्षिक 7,22,700 हुन आउँछ। नगरपालिकाका प्रशासकीय अधिकृत टेकबहादुर रेग्मी भन्नुहुन्छ, नगरसभाको निर्णयका आधारमा पोसाक भत्ता उपलब्ध गराएको हो। भत्ता रकम हामीले जनप्रतिनिधिकै खातामा पठाइदिने गरेका छौँ। अछामको ढकारी गाउँपालिकाका 44 जना जनप्रतिनिधिले 12-21 भदौ 2074मा सम्पन्न गाउँसभाबाट निर्णय गराएर रु 10 लाख पोसाक भत्ता लिनुभएको छ। कार्तिकसम्म भने पुरुष जनप्रतिनिधिले सर्ट, कोट, प्यान्ट मात्र सिलाएनन्, जुत्ता, टोपी र न्यानो कपडा समेत जोडजाम गर्नुभयो। महिलाले चाहिँ कोट, साडी, ब्लाउज, जुत्ता र न्यानो कपडा गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत टेकबहादुर ओलीले भन्नुभयो। उहाँहरूले कपडा रोजेर सिलाउनु भयो। उहाँहरूकै माग अनुसार गाउँपालिकाले एकमुष्ट भुक्तानी गर्यो। खोलामा बस खस्दा रोल्पामा चालक सहित 2 जनाको मृत्यु भएको छ भने गाउँपालिका वडा नम्बर 3 निवासी 22 वर्षीय चालक एमबहादुर घरती र सो गाउँपालिका 2 शीर्ष निवासी 19 वर्षीय यात्रु सूर्यलाल जिमको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रमुख डीएसपी चित्रबहादुर गुरुङले जानकारी दिनुभएको छ। उहाँले दुवै जनाको घटनास्थलमै मृत्यु भएको जानकारी दिनुभएको छ। डीएसपी गुरुङका अनुसार सुनिल स्मृति गाउँपालिका वडा नम्बर 3 इन्द्रनिवाङ बजारबाट सोमबार दिउँसो 1:15 बजेतिर घुमाउ बस पार्क लैजाने क्रममा बस दुर्घटनामा परेको हो। आशीर्वाद यातायात प्रणालीको ग 1 ख 5537 नम्बरको बस झण्डै 200 मिटर तल खोलामा खसेको थियो। इनरुवाबाट नुङ्री गाउँपालिकाको शीर्षमा जान छुट्ने तयारीमा रहेको बस यात्रु लिन जाने क्रममा ब्याक गर्दा खोलामा खसेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। घटनाको कारण यही हो भनेर भन्न नसकिने अवस्थामा रहेको उहाँले बताउनु भएको छ। डीएसपी गुरुङले भन्नुभयो, तर घटनाको प्रकृति हेर्दा प्रत्यक्षदर्शीको बयानको आधारमा ब्याक गर्ने क्रममा भिरबाट झरे सोझै खोलामा खस्यो भन्ने छ। प्रहरीले बसमा रहेका सबैको घटनास्थलमै मृत्यु भएको र त्यसमा अन्य यात्रु नभएको जानकारी दिएको छ। गल्याङ उद्योग वाणिज्य संघको आयोजनामा सोमबार शुभकामना आदान प्रदान तथा गल्याङमा सम्पन्न भएको छ। आउँदै गरेको नेपालीहरूको महान पर्व विजयादशमी तथा शुभ दीपावली छठ पर्वको अवसरमा गल्याङ उद्योग वाणिज्य संघले शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको हो। गल्याङ बजार व्यवस्थापन समितिको कार्यालयमा भएको कार्यक्रममा गल्याङ नगरपालिकाका उपप्रमुख देवीसरा थापा मगरले गल्याङ बजारको व्यवस्थापनलाई चुस्त दुरुस्त राख्न सबै एक भएर अगाडि बढ्न आग्रह गर्नुभएको छ। उपप्रमुख थापाले भन्नुभयो, उद्योग वाणिज्य संघ र गल्याङ चेम्बर अफ कमर्सलाई दाजुभाइ जस्तो देखेको छु, यसमा आफूबाट कुनै विभेद नहुने बताउनु भएको छ। व्यवसायहरूको हकहितका लागि संस्था मिलेर सहकार्य गरे गल्याङको विकास हुने बताउँदै आउँदै गरेको विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा शुभकामना समेत व्यक्त गर्नुभएको छ। कार्यक्रममा गल्याङ
यहाँ 5 जना दिदीबहिनीहरू हुनुहुन्छ, मलाई छोड्न मन लागेन। इन्दिरा म्याडम, हेमा बहिनी, हरिकला म्याडम, लक्ष्मी बहिनी लगायत उहाँ म्याडमको नाम आएन। र यो उद्योग वाणिज्य सङ्घका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू सम्पूर्णमा म गल्याङ नगरपालिका उपप्रमुखको तर्फबाट हार्दिक न्यानो नमस्कार सम्मान व्यक्त गर्न चाहन्छु। आज यो चियापान र शुभकामना आदान प्रदान हार्दिक बधाई दिन चाहन्छु, किनभने उहाँहरू निर्वाचित भइसकेपछि म यसरी यहाँहरूसँग सबैजनासँग भेट हुन पाएको थिएन। कृष्ण भाइले म जित्ने बित्तिकै हजुरको हातबाट टीका लाउन आउँछ है दिदी भन्नुभएको थियो। त्यति बेला आउनु भएन कि म कता कता भएँ। मबाट गल्ती भएको भए मैले सरी भन्छु। ठिकै छ, जे जस्तो भयो यो राम्रै भएको छ, हाम्रै भएको छ। मैले यसमा कुनै अब्जेक्सन गर्न चाहन्न, म खुसी नै छु।
कार्यक्रममा गल्याङ वडा नम्बर 3 का वडा अध्यक्ष महेश भट्टराईले पृथक ढंगबाट गल्याङ व्यवसायलाई अगाडि बढाउनु पर्ने सुझाव दिनुभएको छ। त्यस्तै नेकपा गण्डकी प्रदेशका सदस्य पुण्य भूषालले सम्भाव्यता बोकेको क्षेत्रमा आफूहरू भएकाले सहमति सहकार्यका साथ अगाडि बढ्नु आजको आवश्यकता रहेको कुरामा जोड दिनुभएको छ। कार्यक्रममा नेपाली कांग्रेस नगर समितिका संयोजक श्यामप्रसाद बस्यालले गल्याङ बजारको व्यापार पुराना शैलीबाट भएको भन्दै अब यसलाई परिमार्जन गरेर अगाडि बढ्न आग्रह गर्नुभएको छ। कार्यक्रममा नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि गुरुप्रसाद भट्टराई, गल्याङ चेम्बर अफ कमर्सका अध्यक्ष गंगा प्रसाद श्रेष्ठ, गल्याङ नगर कमिटिका सचिव छविलाल भूषाल, स्याङ्जा उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष महेन्द्र श्रेष्ठ, नेपाल रेडक्रस सोसाइटी गल्याङका अध्यक्ष लक्ष्मण प्रसाद भट्टराई, गल्याङ बजार व्यवस्थापन समितिका अध्यक्ष जनक कुमार श्रेष्ठ, कालीगण्डकी गल्याङ यातायात प्रणालीका अध्यक्ष भीमलाल अर्याल, नेपाली कांग्रेस जिल्ला कार्य समितिका सदस्य शालिग्राम बस्याल लगायतले गल्याङ बजारको विकासको लागि सुझाव दिनुभएको थियो। साथै विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा शुभकामना समेत व्यक्त गर्नुभएको थियो। यसैबीच कार्यक्रममा गल्याङ उद्योग वाणिज्य संघका अध्यक्ष यज्ञप्रसाद अर्यालले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नु भएको थियो। यज्ञप्रसाद अर्यालको सभापतित्वमा भएको कार्यक्रमको स्वागत मन्तव्य गल्याङ उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष इन्द्र प्रसाद अधिकारीले गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन महासचिव कृष्ण प्रसाद भट्टराईले गर्नुभएको थियो। कार्यक्रममा गल्याङ उद्योग वाणिज्य व्यवसायी तथा राजनीतिक दलका प्रतिनिधि, संघ संस्था, स्थानीय बुद्धिजीवीको उपस्थिति रहेको थियो।
कार्यहरूलाई अति तीव्र रूपमा अगाडि बढाउनेछौँ। यदि हजुरहरूको साथ सहयोग भयो भने हामीले अवश्य पनि सफल हुन सक्नेछौँ। म आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। गल्याङ चेम्बर्स अफ कमर्सका अध्यक्ष आदरणीय दाजु गङ्गा श्रेष्ठज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। कालीगण्डकी यातायात प्रणालीका अध्यक्ष आदरणीय दाजु भीमलाल अर्यालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। रेड क्रस सोसाइटी गल्याङ शाखाका प्रमुख।
नेपाली कांग्रेस चापकोट नगरपालिका वडा नम्बर 1 को आयोजनामा नेपालीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा शुभकामना आदान प्रदान तथा नेपाली कांग्रेसका क्रियाशील सदस्यलाई सदस्यता वितरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रदेशसभा सांसद एवं नेपाल तरुण दल स्याङ्जाका अध्यक्ष भागवत प्रकाश मल्लले देशमा यति बेला दुई तिहाईको सरकारले काण्डै काण्ड मचाएको बताउँदै त्यसबाट समाजले र देशले के खोज्ने वा त्यसलाई सम्हालेर अगाडि बढाउनका लागि नेपाली कांग्रेस चाहिन्छ भन्ने कुरा जनताले बुझेको बताउँदै संगठन विस्तारसँगै क्रियाशील सदस्यता वितरण गर्नमा कांग्रेस नेता तथा कार्यकर्ता एकजुट भएर गाउँ गाउँसम्म पुग्न समेत आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, हरेक नेपालीले सुशान्ति, सुस्वास्थ्य, दीर्घायुको शुभकामना व्यक्त गर्दै अबका वर्षमा नेपालीको विकास, निर्माण र समृद्धिको वर्षको रूपमा नेपालीले महसुस गर्न पाउनु पर्ने कुरामा जोड दिनुभएको छ। कार्यक्रममा नेपाली कांग्रेस क्षेत्रीय सभापति ईश्वर खाँड देवबहादुर, प्रदेश सभापति हरिबाबु पोखरेल, नेपाली कांग्रेसका क्षेत्रीय कोषाध्यक्ष टीकाराम तिवारी, नेपाल विद्यार्थी संघका क्षेत्रीय अध्यक्ष धनराज पौडेल, भानु माध्यमिक विद्यालयका सहायक प्रमुख बाबुराम भण्डारी, नेपाली कांग्रेस क्षेत्रीय प्रतिनिधि रिता गैरे लगायतले नेपाली कांग्रेसले लोकतन्त्रको रक्षाका लागि महत्वपूर्ण भूमिका खेल्नुपर्ने र दुई तिहाईको सरकारले जनतालाई राहत दिन नसकेको बताउँदै त्यसतर्फ ध्यान दिन पनि उहाँहरूले आग्रह गर्नुभएको थियो। नेपाली कांग्रेस चापकोट नगरपालिका वडा नम्बर 1 का वडा सभापति कृष्ण प्रसाद भण्डारीको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य सुभा शुभाकान्त तिवारीले र कार्यक्रमको सञ्चालन प्रेम नारायण रेग्मीले गर्नुभएको थियो। नेपाल महिला संघ स्याङ्जाको 15औं बैठक स्याङ्जामा बसेको छ। संघका जिल्ला अध्यक्ष कल्पना तिवारीको अध्यक्षतामा बसेको बैठकले विभिन्न महत्वपूर्ण निर्णयहरू समेत गरेको छ। संघले विजयादशमी तथा शुभ दीपावली, लोसार, छठ पर्व, ईद पर्वका अवसरमा एक आपसमा शुभकामना आदान प्रदान गर्ने भएको छ। संघले प्रकाशन गरेको शक्ति नामक स्मारिकाको चर्चा अनुमोदन विमोचन कार्यक्रममा सहयोग पुर्याउनुहुने प्रमुख अतिथि तथा अतिथि सहयोगीहरूलाई धन्यवाद ज्ञापन गरिएको छ। कार्यक्रममा संघका जिल्ला अध्यक्ष कल्पना तिवारीले चाड पर्वका नाममा विकृति विसंगति भित्रन नदिन सभ्य र सुसंस्कृत तरिकाले मनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले असत्यमाथि सत्यको विजयको रूपमा मनाइने बडा दशैं पर्वले नकारात्मक पक्षलाई हटाई सकारात्मक पक्षतर्फ उन्मुख हुन सक्ने शक्ति प्रदान गरोस् भन्दै शुभकामना व्यक्त गर्नुभएको छ। संघका जिल्ला अध्यक्ष कल्पना तिवारीको सभापतित्वमा सम्पन्न कार्यक्रमको सञ्चालन सचिव तारा मल्लले गर्नुभएको थियो। स्याङ्जाको गल्याङ बजारका सडकमा जेब्रा क्रसिङ निर्माण गरिएको छ। गल्याङ चेम्बर अफ कमर्सको पहलमा गल्याङ बजारको चापकोट लाइन गराङदी जाने बाटो मुक्तिनाथ चोक गरी 3 ठाउँमा जेब्रा क्रसिङ निर्माण गरिएको छ। अत्याधिक व्यस्त मानिने सडक विद्यालय क्षेत्र आवत जावत गर्ने ठाउँलाई मध्यनजर गर्दै जेब्रा क्रसिङ निर्माण गरिएको गल्याङ चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष अर्जुन राणा भाटले जानकारी दिनुभएको छ। यसबाट दुर्घटना जोखिम न्यूनीकरण गर्न सकिने र सहज तरिकाले पैदल यात्रुले आवत जावत गर्न सकिने राणा भाटले बताउनु भएको छ। गल्याङ च्याम्बर अफ कमर्सले छोटो समयमा नै रचनात्मक कार्य गर्न सफल भएको छ। आगामी दिनहरूमा पनि गल्याङ बजारको समग्र विकासका लागि गल्याङ च्याम्बर अफ कमर्स नयाँ ढंगबाट अगाडि बढ्ने चेम्बरका अध्यक्ष गंगा प्रसाद श्रेष्ठले जानकारी दिनुभएको छ। तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।